हेलो, र जति पनि मेरा यो भिडियोलाई हेरिरहनुभएका सबै सबै दर्शकवृन्द, मेरा सब्सक्राइबर है, आफन्तजनक सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै अनि सर्वप्रथम त म लामा सङ्गेको तर्फबाट टासी देलेक भन्न चाहन्छु है। र म अब भोलिको योग फललाई लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। र अब भोलिको यो फललाई हामी अब चाँडै हेरौँ है भन्दै अब भोलिको बारहरू चाहिँ के परेको छ भन्दाखेरि चाहिँ तपाईँको भोलिको बार चाहिँ तपाईँको मङ्गलबार है, मङ्गलबार 30 जुन भनौँ है। अनि साउन 15 गते हो। अनि तपाईँको अर्को चाहिँ अब भोलिको मेन चाहिँ के परेको छ भन्दाखेरि चाहिँ घिसुङ्गा, तिब्बती महिनाको तिथि चाहिँ घिसुङ्गा अथवा डाकिनिस डे भनेर मानिन्छ है। अनि यो डाकिनिस डे भन्दा चाहिँ अब खान्डु थुसेन पनि भनिन्छ है। अब देवीहरूको है, डाकिनिसहरूको तिथि, अब उहाँहरूको पूजाहरू गर्ने दिन भनौँ है, त्योहरू हो। अनि अब भोलिको योग फललाई हेर्दाखेरि चाहिँ अब भोलिको योग चाहिँ के छ भन्दाखेरि चाहिँ भोलिको योग चाहिँ मेङ्गी ठेपा भनेर छ है। मेङ्गी अथवा अग्नि अग्नि दुई है। अब यो अग्नि अग्नि दुई चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ तपाईँको अब भोलिको बारको यो योग अनि नक्षत्रको योग परेर चाहिँ अनि दुइटै अग्नि अग्निको योग परेकोले गर्दाखेरि चाहिँ मेङ्गी, अब ङी भनेको चाहिँ दुईवटा हो नि त है। त्यसले गर्दाखेरि अब दुइटै अग्निको योग परेकोले गर्दाखेरि मेङ्गी ठेपा भनेर बताइन्छ। अग्नि अग्नि दुई परेको बेलामा चाहिँ अब के के हुन्छ त है भन्दाखेरि चाहिँ तपाईँको यसमा चाहिँ कुनै पनि कार्यहरू गर्नेमा अब छिटो फल प्राप्ति हुने है, यस्तो छ। अनि तपाईँको छरितो प्रकारले भनौँ है सम्पन्न हुने, अनि अब रासन खाद्यान्नहरूमा है राम्रो हुने, अनि तपाईँको वस्त्रहरू है अब नयाँ वस्त्रहरू लिएर लाउन भयो, नयाँ वस्त्रहरू किन्न भयो होइन, हो त्यस्तो। अनि तपाईँको व्यापार बिजनेस है सुरुहरू गर्न भयो होइन, कुनै पनि बिजनेस सम्बन्धितहरू गर्न हुने। अनि तपाईँको यो खेतीहरू लाउन होइन, प्रथम खेतीहरू लाउँछ नि कतिले है, खेतीहरू लाउने भोलिको यो योगमा चाहिँ है। अनि तपाईँको दान पुण्यहरू गर्ने भयो होइन, खेलकुदहरू आरम्भ गर्ने भयो। अनि तपाईँको सहको पूजा भनौँ न, कुबेरको पूजाहरू गर्ने भयो, सहको पूजाहरू होइन, यङको पूजाहरू गर्ने। अनि यस्तो यो योग चाहिँ एकदमै राम्रो छ यिनीहरूको लागि चाहिँ है, यो कार्यहरूको लागि चाहिँ। अनि अब अर्को चाहिँ तपाईँको नम्गो है, हामीले सधैँ भनेर आएको हो, यो तिब्बती महिनाको तिथिमा पनि दसवटा नम्गो हुन्छ है। अब ती दसवटा नम्गो मध्ये चाहिँ अब कुन चाहिँ नम्गो परेको छ भन्दाखेरि चाहिँ तपाईँको भोलि ङेन भनेर परेको छ है। अब ङेन परेको बेलामा चाहिँ के गर्नु हुँदैन भन्दाखेरि चाहिँ अब आफन्तहरूलाई भोज भतेरहरू भयो है, इन्भाइटहरू खानाको लागि इन्भाइट गर्नेहरू है, पार्टीहरू भयो, अनि यस्तो कार्यहरू गर्नु हुँदैन है। अरू चाहिँ के छ भन्दाखेरि अब तपाईँको लासा सोक्सा सेसा बारेमा है। अब भोलिको लासा कुनै पनि राम्रो कार्यहरू गर्ने बार, गर्नुहुने बार भनौँ है। अनि सोक्सा कुनै पनि धर्मको कार्यहरू, पुण्यहरू, सञ्चयहरू होइन, पूजापाठहरू गर्ने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि कार्यहरू गर्नु नहुने बारहरू भयो। अब यो चाहिँ लासा सोक्सा सेसा चाहिँ अब कुन कुन लोलाई परेको छ भन्दाखेरि चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्गको चाहिँ तपाईँको ढिलो अनि तालो है, यो दुइटाको चाहिँ तपाईँको लासा परेको छ है, कुनै पनि कार्य गर्नु हुने बार। अनि मुसा र कुकुर छिवालो अनि खिलोको चाहिँ तपाईँको सोक्सा परेको छ है। अनि बाँदर वर्ग र चरा वर्ग टेलो अनि झ्यालोको चाहिँ तपाईँको सेसा परेको छ। अब कुनै पनि कार्यहरू गर्नु भएन है। र भन्दै अब भोलिको पाहुना जाने, तपाईँहरू पाहुनापातहरू गइहाल्नु पऱ्यो भने चाहिँ कुन दिशाबाट जानु उचित हुन्छ भन्दाखेरि चाहिँ तपाईँको उत्तर दिशाबाट है, उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुन्छ है। अनि अब अर्को चाहिँ तपाईँको केसहरू काट्नुहुन्छ हुँदैन भोलिको दिनमा भन्दाखेरि चाहिँ अब है। भोलिको तपाईँको तिब्बती महिनाको निसुङ्गा पर्यो है, निसुङ्गा अनि 25 है, सेकेन्ड दशमी भनौँ यो तपाईँको। अब यो भोलिको तिथिमा चाहिँ तपाईँको केशहरू काट्नुहुन्छ हुँदैन भन्दाखेरि चाहिँ नहुने रहेछ। किनभनेदेखिलाई अब भोलि कपाल काट्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको बिमारहरू आगमन हुन्छ, कष्टहरू, बिमारहरू होइन, रोग कष्टहरू लाग्ने त्यस्तोहरू अब सम्भावना हुन्छ भनेर बताएको छ है। अब अन्तिममा चाहिँ तपाईँको समयबारे है, अब भोलिको समय कुन चाहिँ ठिक छ, कति बजीको ठिक छ भन्दाखेरि चाहिँ तपाईँको भोलि अब कुनै पनि कार्य गर्नको लागि चाहिँ बिहान 11 बजी ठिक रहेछ है भनौँ। अब अनि तपाईँको अर्को चाहिँ तपाईँको बेलुकाको 9 बजे अनि बिहान पाखा 4 बजे, यो तिनवटा समय चाहिँ राम्रो रहेछ कुनै पनि कार्य गर्नलाई है। अनि हजुरहरूले कुनै पनि कार्य गर्नुपर्ने हो भने अनि यो समयहरू पारेर गर्नुभयो भने राम्रो हुनेछ है। र भन्दै अब मेरो अब यो योगफलको भिडियोलाई म यही नै समाप्त गर्न चाहन्छु है। र अब हजुरहरूले जे जति हेर्नुहुँदैछ है, हजुरहरूले नयाँहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला, अनि लाइकहरू सेयरहरू गरिदिनुहोस् होला है। किनभने अब हजुरहरूलाई त थाहा भयो भयो, मेरो च्यानल मार्फत हजुरले जति पनि मेरो च्यानललाई हेर्नुहुनेहरूले अब यो बारेमा थाहा हुन्छ है। तर अब अन्य कति कति पनि छ, कतिपयहरू कस्तो कस्तो जग्गाको हुनुहुन्छ है, कति अब गुम्बाहरूमा अनि लामाहरू कुशलाहरूमा अब कन्ट्याक्टै गर्नु नसक्ने होइन, अब कतिजना त नचिनेर पनि होइन त्यस्तोहरू अवस्थामा पनि हुन्छ। अनि त्यस्तो जग्गाकोहरूले पनि सबैले देख्न सकोस् भन्ने हेतुले अनि हजुरहरूले सेयर गरिदिनुहोस् होला होइन, सबैजनालाई फाइदा हुन सकोस् है। र अनि हजुरहरूको अब यो वर्गहरू भयो होइन, अनि लासा सोक्सा सेसा भयो, पार्खा भयो, मेवा भयो, अनि यी सम्बन्धित हजुरहरूले मलाई कुनै पनि अब क्वेसनहरूको अब गर्नु सक्नुहुनेछ, कमेन्टमा लेख्न सक्नुहुनेछ है। जे जति हुन्छ म हजुरहरूलाई कस्तो प्रकारले हुन्छ, ढिलो छिटो होइन त, जस्तो प्रकारले हुन्छ म हजुरहरूलाई यसको उत्तरहरू दिने प्रयास गर्नेछु है। र अब अरू त यति नै हो। अब यो योगफलको भिडियोहरूलाई म यही नै समाप्त गर्नेछु। अनि भोलि फेरि म अर्को योगफलहरूको भिडियोहरूलाई लिएर हजुरहरू समक्ष म उपस्थित हुनेछु भन्दै आज म यहीँबाट बिदा लिनेछु। लसो, थुजिछे,